साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। र आज म चाहिँ भिडियो लगभग एक हप्तापछि बनाइरहेको छु, किनभनेदेखि म यता चाइना बोर्डरपट्टि आएको थिएँ र गाडी बोर्डरमा पसिसक्यो। पसेर लोड भएर निस्किनलाई अलिक धेरै समय लाग्यो र धेरैजनाले टिकटकतिर पनि देखिसक्नु भएको छ है, हाम्रो गाडी चाहिँ उता केरुङमा अलिकति दुर्घटनामा परेको छ र हाम्रो मात्र होइन, यहाँ थुप्रै गाडीहरू दुर्घटना परेको छ। र अब गुड लक, गाडीमा धेरै त्यस्तो क्षति टिकटकमा हेर्दा मैले पनि देखिनँ र रियलमा त मैले पनि देखेको छैन गाडी। र म बिहानै होटलबाट फ्रेस भएर उठेर आइसकेँ, अहिले चाहिँ ट्याक्कै रसुवागढीमा छु। अब हाम्रो यहाँ नेपालको 8 बज्न 15-20 मिनट बाँकी छ। 8 बजे पछाडि उताबाट गाडी आउनु सुरु हुन्छ र हाम्रो गाडी पारी गेटको नजिकै 8-10 नम्बरमा छ भनेपछि सुरु सुरुमै गाडी आउँछ। अब यता यो गाडीहरू धेरै मात्रामा दुर्घटना हुने र यत्रो 15-20 दिन एक ट्रिपमा लाग्ने के कस्तो कारण हो, भाडा के छ, किन चाहिँ यस्तो हुन्छ भन्ने विषयमा मैले अहिले यहाँबाट तल झरेर पार्किङमा गइसकेपछि सबै कुरा बताउने छु। र अब गाडी आइसकेपछि हेर्ने पनि छौँ कि कतिको क्षति भएको छ। म ननस्टप बसेको एक हप्ता भइसक्यो, तपाईँको 5-6 दिन होटलमा बसी अहिलेसम्म कुर्दा कुर्दा नि गाडी आएको छैन। अब हाम्रो यहाँ नेपाल र चाइनाको समयमा 2 घन्टाको ग्याप रहेछ। यहाँ 8 बज्छ अनि उता 10 बजेपछि बल्ल गाडी सुरु हुन्छ। तपाईँहरूले देख्नु भएको छ त्यहाँ गेट, त्यो ठुलो गेट उता चाइना भइहाल्यो, त्यहीँनिर उतापट्टि चाहिँ मेरो गाडी छ। किनभने म हिजो पनि यहाँ गाडी लिन भनेर आएँ, लास्टमा 3:30 भयो अनि गाडी आउनु बन्द भयो। सो पारि नै छ। अब एकैछिनमा गाडी आएपछि हेर्नेछौँ के छ अवस्था र किन यतातिर यत्रो मात्रामा दुर्घटना, किन समय लाग्छ, भाडा के छ भन्ने विषयमा हामी सबै जानकारी कुराकानी गर्नेछौँ अहिले। साथीहरू फाइनली आधी घन्टा बसेपछि गाडी आइरहेछ। के छ अवस्था आएछ टाढा भयो, ए अलिकति सो छ यार ल, हेर्न सक्नुहुन्छ है। ठ्याक्कै मितेरी पुलमा छु म अहिले चाहिँ। बर्बाद। ए सिसा चाहिँ बचेछ। गाडी आयो है। एक हप्ता ठ्याक्क अस्ति शनिबार गएको गाडी आज शनिबार आइरहेछ भनेपछि अब रहेछ नि। ए यहाँनिर रहेछ है। दाइ यार बर्बाद गरिदिएछन् नि यार केटाहरूले। त्यो के छिक्नीबाट हावा लिकेज थियो?
त्यो ब्रेक हान्दा हान्दा त नि रोएर बस्यो नि त हावा जाने रहेछ।
त्यही त छ्यास छ्यास नजिकै अगाडि पछाडि गर्दा लिकेज थियो अलिअलि, पछाडिबाट के भयो बनायौँ भन्दै थियो टोलीहरूले। त्यही त कस्तो झ्याउ भयो कि। अरू त केही भएन दाइ, यति हो है। धन्नै सिसा बसेछ, रेडिमेड होला। अरू त केही भयो जस्तो लागेन। ए फुटाइदिएछ त यो त यार, मा कडक खोल्न जाँदैन चाहिँ फुटाइदिएछ ल।
किन खोल्नु परेको थियो यो?
यहाँ चेक गर्दा होला नि अँ त्यस्तै लाग्यो, चाबी नै थियो भनेर पठाएको थियो।
चाइनिजले?
अब यहाँबाट सरासर जाँदा हुने भयो होइन तल यार्डमा दाइ?
यार्डमा हजुर।
अरू त त्यस्तै छ साथीहरू। अब यहाँनिरको ब्रेक मात्र अलिकति रहेछ, बर्बाद भयो नि। हजुर आउनु आउनु सर। साथीहरू गाडी त यस्तै हो, यहाँबाट निस्किनु खोजेको अलिकति त्यहाँ गाडी छिरेको छैन। अरू त केही पनि भएको रहन्छ। अब यही सो के छ गाडी धन्न अब ठुलो क्षति भएन भनौँ। साथीहरू फाइनली अब गाडी नै आयो, सकुशल नै आयो। अब धन्न ठुलो क्षति भएन अब भनेर अब चित्त बुझाउनु पऱ्यो। अरूको गाडी हेर्दा अब त्यस्तो धेरै नै होइन। अब गाडी हामी चाहिँ नेपालको भन्सार यताको यहाँ पार्किङमा जाँदैछ यार्डमा। अब यहाँनिर के हो यो प्याकिङ लिस्टहरू सामान चेक जाँच गरेर यहाँबाट मोटो सिल लाएर अब भोलितिर गाडी निस्किन्छ कि पर्सि निस्किन्छ, अनि बल्ल हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अब एक दिन अथवा 2 दिन यहाँ पार्किङमा बस्छ होला। गाडी यहाँ कति छ भन्ने कुरा अहिले म त्यहाँ गएर देखाउँछु। थुप्रो गाडी छ। दाइले चाहिँ जो सुरक्षित गाडी झारिदिनु भयो, धन्यवाद। त्यो लिने मान्छे फरार, त्यो मान्छेलाई मैले देख्दा पनि देखिनँ कि यहाँ फेरि। साथीहरू, यो चाहिँ टिमुरेको पार्किङ है, भन्सारको मुनि ट्याक्कै यो यार्ड भन्ने रहेछ। म चाहिँ माथितिर खाना खानलाई जान लागेको। यहाँनिर यसो गाडीहरूको मात्रा के कति छ तपाईँहरूलाई पनि देखाइदिउँ भनेर म यहाँ माथिबाट देखाउँदैछु। हेर्नुहोस् साथीहरू, यस्तै छ, पार्किङमा छौँ। म अब एकैछिन माथि गएर होटलमा खानासाना खाएर आउँछु, अनि त्यस पछाडि हामी अब केही कुराकानी गर्नेछौँ है। साथीहरू, अहिले चाहिँ म खाना खाएँ माथि होटलमा गएर, अनि त्यस पछाडि अब के गर्ने, आज प्याकिङ लिस्ट हुन्छ होला गाडीको। यहाँ चाहिँ नि चाइनामा गएर गाडी लोड भएर आइसकेपछि अब त्यहाँ चाइनामा पनि बोर्डरमा सब चेक जाँच भएर आउँछ गाडी। अनि त्यसपछि यहाँ यो यार्डमा आइसकेपछि पनि भन्सारको कार्यालय यहाँ माथितिर छ र यहाँ आइसकेपछि पनि एकपटक गाडीमा के के सामान ल्याएको छ सबै खोलेर भुइँमा झारेर खोलेर हेरेर फेरि प्याक गरेर गाडीमा लोड हुन्छ। सो त्यो भएर अनि फेरि नम्बरमा लागेपछि अनि पालै पालो भन्सारको अब सिस्टमबाट सबै गाडीहरू पालै पालो यहाँबाट निस्किन्छ। सो त्यति गर्दा चाहिँ मलाई आज शनिबार भनेपछि आइतबार अथवा सोमबारसम्ममा चाहिँ मेरो गाडी यहाँबाट निस्किन्छ। र मैले यहाँबाट काठमाडौँ गएर यो गाडी अनलोड गर्दासम्म त्यही 15 दिन 16 दिनसम्म चाहिँ मलाई यता आएको ट्रिपमा चाहिँ समय लाग्ने भयो। र 15-16 दिनमा अनि हिँड्दा बस्दा खाँदा अब पैसा बच्छ कि बच्दैन भन्ने विषयमा पनि कुरा अहिले मैले एकछिनमा गर्नेछु। र विशेष गरेर अब म तिहार सकेपछि घरबाट आउँदै थिएँ होइन, अब अलि त्यो हाम्रो पहिलाको गाडीहरू पनि बनाउनु थियो। बुटवल आइयो, बुटवलबाट चाहिँ टक्क पोखरा गएर पोखरामा टक्क गाडी साडी बनाएर अनि फेरि त्यही सोलु ओखलढुङ्गातिर सरासर टिप हान्ने भन्ने कुरा थियो। हाम्रो अर्को गाडी चाहिँ पहिल्यैबाट यहाँ केरुङमा आएको थियो दसैँ अगाडि, अनि बाटो ब्लक भएर रोकिएको थियो। फेरि यतापट्टि अलिकति भाडा धेरै मात्रामा बढेको भएर एक टिप हानिदिइहालौँ होइन, अब गाडी त्यसपछि बनाउला, किनभने तिहारको लगत्तै चाउचाउ उता अलिक बोकेको पनि थियो, त्यता हतार पनि थिएन। सो एक टिप चाहिँ मिठो हानिदिइहालौँ केरुङबाट काठमाडौँ, अनि त्यसपछि अलिअलि पैसा हुन्छ टक्क गाडी साडी यताउता बनाउने भन्ने सरसल्लाहमा चाहिँ म त्यहाँबाट ट्याक्कै यो मैलुङ साइडपट्टिको लोड लिएर म आएको थिएँ। भ्लग पनि तपाईँले हेर्नुभयो। र यो साइडमा अब अरू बेलामा चाहिँ नर्मल बेलामा यहाँबाट काठमाडौँको भाडा त्यही 90,000, 80,000, 70,000, सायद त्यही 1 लाख आसपास अथवा त्यही मुनि हो कि जस्तो लाग्छ, त्यस्तै त्यस्तै भाडा हो रे खासमा अरू बेलामा चल्ने। र अहिले चाहिँ 2 लाख, कोही 1.80, कोही 2.50मा पनि काठमाडौँको लोड भएको छ होइन। अब यो भाडा चाहिँ एक्कासी किन बढेको रहेछ भन्नुहुन्छ भने अस्ति जुन दसैँ र तिहारको बिचमा एकदम ठुलो मात्रामा पानी पऱ्यो, त्यति बेलामा चाहिँ हाम्रो नेपालमा पनि जतासुकै बाढी पहिरो आयो होइन। अनि यहाँ चाइना यो ठ्याक्कै त्यो मितेरी पुलको उताको गेट छ, त्योभन्दा उतापट्टि पानी धेरै भएर क्या बाढी आएर पुरै बाटो क्या कति लगभग कति 2-4 किलोमिटर कति बाटो पुरै बगाइदिएको थियो अरे क्या। अनि त्यो भइसकेपछि त लगभग 1 महिना नाका बन्द भयो। अनि 1 महिना नाका बन्द भइसके पछाडि नेपालमा अब सामान भित्रिन पाएन। तपाईँको रेडिमेड सामानहरू, लसुनहरू, स्याउहरू, अब के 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 मेसिनरी चिजहरू धेरै आइटम आउनु रहेछ कि। अनि थुप्रो मात्रामा एकदम धेरै मात्रामा चाहिँ पारी सामान भइसकेपछि चाहिँ अब अर्जेन्ट अर्जेन्ट माल हुने भयो। अब गाडी त यहाँ मात्रै चलिरहने गाडी एकदम थोरै भएको भएर सबै ठाउँबाट अब जता जता डब्बा गाडी छन्, जसको कन्ट्याक्ट भयो सबै गाडीहरू यहाँ आए। अनि यहाँ आइसकेपछि पालै पालो लाइन बसेर है, अब बाटो सानो ठाउँ सानो, सबैजना लाइनमा लाग्दै आज एक दिन यहाँ बस्ने भोलि त्यहाँ जाने, लाइन बाई लाइन लाइन त्यसरी त्यसरी गरेर टिप हान्नुपर्ने थियो। यो चाहिँ सधैँ यस्तो हुँदो रहेछ। त्यही पानीको कारणले बाटो बन्द भएको भएर र स्टक सामान धेरै भएको भएर अब हतार भएको भएर अनि त्यसले गर्दाखेरि चाहिँ अहिले यस्तो चर्को भाडा पाइएको रहेछ। सो यही ल यस्तो छ, एक टिप हानिदिइहालौँ होइन। 2 लाखै भाडा भयो भने पनि उताबाट पनि सामान लिएर आइन्छ, यताबाट पनि काठमाडौँ 2 लाखमा गयो भने त राम्रो पैसा बच्छ भन्ने विचारले आएको हो। त्यो ठिकै हो यतिको। अनि प्लस हाम्रो त झन् उताबाट यहाँ मैलुङसम्मै गाडी पनि लोड आएको छ, सो त्यति धेरै अप्ठ्यारो नि होइन। र खर्चको कुरा गर्ने भने खाना बस्न पऱ्यो, दिनमा 1000-1200 खाना खर्च लाग्छ। अनि डिजेलको कस्ट भन्ने हो भने तपाईँको काठमाडौँबाट खाली खाली यहाँ आएर खाली खाली जाँदा पनि त्यही 20,000 बढीमा खाए 25,000, 17, 18, 20,000 सामान हेरी हेरिकन चाहिँ डिजेल खर्च चाहिँ आउने रहेछ। अब धेरै टाढा नि होइन, खर्च पनि होइन, तर भाडा चाहिँ अब यस्तो धेरै छ भनिसकेपछि एक टिप हानिहालौँ भनेर आइएको थियो। अब गाडी फाइनल्ली पारी लोड हुन गएर पनि आयो। र यहाँनिर के सिस्टम रहेछ भने यहाँ रसुवाकै लोकल ड्राइभरहरूलाई मात्रै एउटा पारी जानको लागि एउटा पास जस्तो सिस्टम के बनाएको रहेछ, अरू मान्छेहरू चाहिँ जान नमिल्ने रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले गाडी लगेर त्यहाँ गेटसम्म छोडिदिने हो। गेटभन्दा उता चाहिँ त्यो पास भएको ड्राइभरले लगेर माथिबाट लोड भएर ल्याउने, अनि त्यसपछि बल्ल हामीले यता ल्याउनु पर्ने हो। अनि अब हामीसँग त पास छैन, हामी यता आएको पनि भएन। अनि अरूलाई दिँदाखेरि गाडी यहाँ 200-400 कति छ, धेरै थुप्रो मात्रामा गाडी। अब त्यहाँ ड्राइभरहरू त्यति धेरै छैन नि त सबैलाई पुग्ने त। अब यताउता यताउता यस्तो गाडी तार्ने क्रममा फेरि उता लाइसेन्स भएको नभएको, गाडी चलाउन जान्ने नजान्ने जे जस्तो भए पनि त्यो पास भएपछि चाहिँ लिन मिलिहाल्ने रहेछ। अब आफू पनि पहिलोपल्ट गएको, त्यति धेरै जानकारी पनि भएन। अब कन्ट्याक्ट अनुसार नै गाडी अब दिएर पठाइयो। अब माथि पार्किङमा रोकेको बेलामा अब ह्यान्डब्रेकले राम्रोसँग काम नगरेको अथवा ह्यान्डब्रेक अलि नलागेको रहेछ क्या, अनि रोकेकै ठाउँबाट चाहिँ गुर्गेर अगाडि गएर अगाडिको गाडीमा ठोकेको रहेछ। अब धन्नै त्यस्तो धेरै क्षति चाहिँ भएको देखिएन, त्यति हो। अनि अब अरू हेर्दा त झन् कसैको त पछाडिको ढोका नै माथि ढुङ्गामा ठोकेर चाइनामै ढोका खाली खाली ढोका उहाँ छोडेर त्यस्तै गाडी आएको छ, कसैको दुइटै सिसा झरेको छ, कसैको टायर नयाँ टायर पड्केको छ, कसैको वहीँ क्राउन भाँचेको, कसैको इन्जिनै केही भएको, त्यस्तो त्यस्तो पनि छ। धन्न अब हाम्रो चाहिँ त्यति ठुलो भएन, त्यसैमा नै खुसी हुनुपर्छ। धेरै ठुलो क्षति पनि होइन, नर्मल सामान्य पैसाको हो। सो अब यहाँ 1-2 दिन बस्ने अनि त्यसपछि यहाँबाट निस्किनुपर्छ। गफै गफमा भिडियो बनाउन नि पाइएन, अब गाडी नि उता गयो, त्यहाँ खाने बस्ने मात्रै भयो क्या। र अब नर्मली यहाँभन्दा बाहिर अन्त चल्दाखेरि पनि आखिर अहिले अन्त चलेको भए पनि 15 दिनमा त्यही बढीमा कमाए 1.5 लाख कमाइन्थ्यो होला। भनेपछि अब यहाँ गाडी चाहिँ धेरै कुदेको छैन होइन, लोडिङमा यसो लाइनमा बसेर थोरै समय कुदेर पनि आखिर अन्त बच्ने पैसा यहाँ पनि बच्छ। त्यो हिसाबले चाहिँ अब ठिकै हो भन्नुपर्छ। अब त्यही भएर अहिले यहाँ जतासुकैको पनि डब्बा गाडीहरू, खुल्ला गाडीहरू पनि छ, सबै धेरै मात्रामा जति पनि गाडीहरू छ बाहिर सबै आएको छ। हामी पनि आइयो फेरि एकपटक यसो गइदिउँ न होइन, सोलु सोलु मात्रै धेरै थियो त भ्लग, अब यसो मौका चान्स मिलायो भने त नयाँ ठाउँमा नि गइदिउँ भनेर नि आइयो। अब हेऱ्यो देख्यो र ठाउँ रमाइलो लाग्यो। चाहिँ हामी यहाँबाट काठमाडौँ जाने, काठमाडौँबाट पोखरा गएर अनि गाडी बनाएर फेरि सोलुतिर कुद्छ मलाई। र एकपटक अवसर मिल्यो भने फेरि एकचोटि खासातिरको नाका, त्यो तातोपानी नाका पनि जाने चाहिँ मलाई रहर छ। र यहाँको अलिक रसुवाको चिसोले पनि मलाई भेट्न भेट्न खोजिरहेछ साथीहरू। अब कुराकानी भनेको त्यही हो, मैले भाडा नि भनिसकेँ, यहाँ गाडीहरू किन यत्रो मात्रामा आयो र किन पारी त्यसरी अलि लापरवाही, अब आफूले चलाएर आएको गाडी जस्तो नि हुँदैन, त्यहाँ सबलाई हतार हुने, गाडी धेरै ओभर स्पिड कुदाउने, थोरै लापरवाही पनि हुने रहेछ। त्यसले गर्दा पनि गाडीहरू बढी मात्रामा दुर्घटना हुने देखियो। अब आफूले आफ्नो गाडी त ख्याल गरेर एकदम गरेर कुदाइन्छ, अरूलाई खासै अलि मतलब नभएर फटाफट कुदाउने भएको भएर पनि अलि लापरवाहीकै कारणले बढी मात्रामा गाडी पारी गएपछि दुर्घटना हुने रहेछ। अब भाडा नि भनी दुर्घटनाको कुरा पनि भयो, अब किन यत्रो मात्रामा आएको छ भनेर भाडाको कुरा पनि गरिहाल्यो होइन। सो अब गफ धेरै पो भइसक्यो क्या। जे होस् रमाइलो बसाइ भयो रसुवा, टिमुरे, गट्टे खोला कता कता बसियो होइन, लाङटाङ हिमाल देखियो, के के हाइड्रोहरू देखियो, यतापट्टिको ठाउँ सबै रमाइलो लाग्यो। एकपटक घुम्ने अवसर पाइयो, खुसी लाग्यो। के अरे यो नुवाकोट पनि देखियो होइन, रसुवा नि देखियो। अब तपाईँहरूलाई भ्लग मार्फत पनि देखाउन पाइयो। कुराकानी अब यस्तै यस्तै नै भयो जस्तो लाग्यो। अब अरू केही बाँकी छुटेको रहेछ भने कमेन्ट गर्नु होला, म रिप्लाई गर्नेछु भन्दै अहिलेलाई चाहिँ म छुट्टिन्छु। अब हेरौँ फेरि 1-2 दिन भिडियो ग्याप हुन्छ, किनभने यहाँबाट ननिस्केसम्म त भिडियो आउँदैन। सो त्यतिन्जेल मलाई पनि बिदा दिनुहोस्, तपाईँहरू पनि ख्याल गर्नुहोस् र म पनि अब सन्चै आरामै ठिकै छु भन्नुपर्छ। अहिलेको सबै घटेको घटना सबै अवस्था मैले तपाईँहरूलाई जस्ताको तस्तै भनिसकेँ। सो तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।